सङ्घको खरिदारमा 444 जनाको बिज्ञापन। लोकसेवा आयोगले खरिदारका लागि दरखास्त आह्वान गरेको छ। काठमाडौँ केन्द्रीय कार्यालयले बुधबार एक सूचना जारी गर्दै राजपत्र अलङ्कृत द्वितीय श्रेणी अप्राविधिक खरिदार वा सोसरह पदहरूको आन्तरिक प्रतिस्पर्धा र खुला तथा समावेशीतर्फ गरी ठूलो सङ्ख्यामा भर्ना आह्वान गरेको हो। 20 गते द्वितीय पत्रको परीक्षा 2082 असार 20 र तृतीय पत्रको परीक्षा असार 21 गते हुनेछ। त्यसैगरी धनकुटा कार्यालयमा आन्तरिक प्रतिस्पर्धामा 8, खुलामा 15, महिलामा 4, आदिवासी जनजातिमा 6, मधेसीमा 3, दलितमा 1 र अपाङ्गमा 2 सिट खुलेको छ। इलाम कार्यालयबाट आन्तरिक प्रतिस्पर्धामा 7, खुलामा 15, महिलामा 5, आदिवासी जनजातिमा 4, मधेसीमा 3, दलितमा 1, अपाङ्गमा 1 सिट खुलेको छ। खुलामा 13। खोटाङ कार्यालयबाट आन्तरिक प्रतिस्पर्धामा 5, खुलामा 13, महिलामा 4, आदिवासी जनजातिमा 2, मधेसी 2, दलितमा 0, अपाङ्गमा 2, पिछडिएको क्षेत्र 1। त्यसैगरी जलेश्वर क्षेत्रीय कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 19, खुलामा 40, महिलामा 11, आदिवासी जनजातिमा 13, मधेसीमा 8, दलितमा 2, अपाङ्गमा 3, पिछडिएको क्षेत्र 2। काठमाडौँ कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 14, खुलामा 28, महिलामा 5, आज कोटामा 5, मधेसी कोटामा 6, दलितमा 1, अपाङ्गमा 1 र पिछडिएको क्षेत्र 1। त्यसैगरी हेटौँडा कार्यालय अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 10, खुलामा 17, महिलामा 4, आजमा 4, मधेसीमा 4, अपाङ्गमा 2, पिछडिएको क्षेत्र 1। पोखरामा आन्तरिक प्रतिस्पर्धामा 8, खुलामा 14, महिलामा 3, आजमा 5, मधेसीमा 4, दलितमा 1। बागलुङमा आन्तरिक प्रतिस्पर्धामा 8, खुलामा 11, महिलामा 2, आजमा 4, मधेसीमा 3, दलितमा 1, अपाङ्गमा 1। त्यसैगरी बुटवलमा आन्तरिक प्रतिस्पर्धामा 7, खुलामा 16, महिलामा 6, आजमा 3, मधेसीमा 2, दलितमा 1, पिछडिएको क्षेत्र 2। दाङ अन्तर्गत आन्तरिक प्रतिस्पर्धा 6, खुलामा 10, महिला 2, आजमा 1, मधेसीमा 3, अपाङ्ग 1 र पिछडिएको क्षेत्र 1। दिपायल अन्तर्गत आन्तरिक प्रतिस्पर्धामा 9, खुलामा 18, महिलामा 5,